नमस्ते साथीहरू, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म चाहिँ आज नेपाल भर्सेस युएईको म्याच प्रिभ्यू गर्न गइरहेको छु। आज हामी यस भिडियोमा नेपाल भर्सेस युएईको बिचमा हेड टु हेडको अवस्था के छ र नेपालले टस जितेको खण्डमा के गर्नुपर्छ, प्लेइङ 11 के हुन सक्ला भन्ने बारेमा कुरा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मैले यो प्रिभ्यू बनाउँदै गर्दाखेरि अहिले युएई र युएसएको म्याच भइरहेको छ। एकदमै म्याच रोमाञ्चक भइरहेको छ र युएई एकदमै कन्ट्रोलमा देखिरहेको छ। र अब कुरा गरौँ नेपाल भर्सेस युएईको म्याचको बारेमा। नेपाल भर्सेस युएई म्याच भोलि होइन कि 30 अक्टोबरमा 11:15 बजे नेपाली टाइम अनुसार सुरु हुन गइरहेको छ। यो गेम अब कान्तिपुर टिभीले लाइभ दिनेछ। कान्तिपुरलाई खोइ के भएको हो, हिजो अस्तिको नेपालको गेम लाइभै दिएन कान्तिपुरले। पहिलाको जस्तै गरी यो म्याच पनि बिग्रेको जस्तो छ। कान्तिपुरको यो बिर्सिने बानी छ। र यदि तपाईँहरू च्याट हेर्दै गफ गर्दै, च्याटमा गफ गर्दै, यतिको विज्ञापन सुन्दै, रेड बुलको विज्ञापन सुन्दै गेम हेर्ने बानी परेको छ भने तपाईँहरूको लागि खुसीको खबर छ। र अब हाम्रो मेन टेक्स्टतिर जाउँ। नेपाल भर्सेस युएईको हेड टु हेड के रहेको छ त? नेपाल भर्सेस युएईले ओडिआईमा जम्मा 15 म्याच खेलेको छ, जसमा नेपाल 9 चोटि विजयी भएको छ भने युएई 6 चोटि विजयी भएको छ। यो नेपालको लागि एकदमै राम्रो मान्नुपर्छ हेड टु हेड। र अब युएईमा चाहिँ हेड टु हेड के छ त भन्दाखेरि नेपाल र युएईको बिचमा जम्मा 7वटा गेम खेलिएको छ युएईमा, जसमा युएई 4 चोटि विजयी भएको छ भने नेपाल 3 चोटि विजयी भएको छ। यो पनि म नेपालको युएईमा गरेको प्रदर्शन राम्रै मान्छु। नेपालले 3 चोटि युएईमा जित्नु भनेको राम्रै हो। र रिसेन्ट म्याचेसहरूको कुरा गर्नु पर्दाखेरि पनि नेपालले युएईलाई एकदम राम्रै सजिलैसँग हराइरहेको छ। नेपाल ब्याक टु ब्याक 5वटा ओडिआई गेम जितेको छ नेपालले युएईलाई। हाम्रो सबैभन्दा ब्याक टु ब्याक 5वटा जित्ने क्रममा सबैभन्दा पहिलो विन हाम्रो यही अस्ति भएको दुबईमा थियो भने युएईको, त्यसपछि अन्तिम विन भनेको युएईलाई हामीले जिम्बाब्वेको हरारेमा जितेका थियौँ, जुन म्याच हामीले नेपालले 3 विकेटले जितेको थियो र त्यो गेम एकदमै क्लोज भएको थियो। अब नेपालको प्लेइङ 11को कुरा गरौँ, के चेन्जेस हुन्छ कि हुँदैन, के कस्तो हुन्छ त भन्दाखेरि मेरो विचारमा कोच लगभग सेमै स्क्वाडको साथमा जानुहुन्छ। कोचले अब चेन्ज गरेको खण्डमा एउटा चेन्ज हुने ठाउँ देख्छु मैले, जसमा करण केसी आउट भएर नन्दन यादव चाहिँ टिममा ब्याक हुन्छन् कि जस्तो लागेको छ। अब सोमपाल कामी भन्दा करण केसीको अलिकति डेथ ओभर अलिकति प्रब्लम भइरहेकोले चेन्ज हुन्छ कि जस्तो लाग्छ मलाई एउटा चेन्जेस। र अन्य विषयमा चाहिँ मलाई त्यति चेन्ज हुन्छ जस्तो लाग्दैन। कुशल भुर्तेलले एकदमै जेरोमा आउट भयो भने कोचले भुर्तेललाई अझै एक गेम चान्स दिनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभने भुर्तेल पहिला T20Iको हाम्रो वर्ल्ड कप क्वालिफायरमा नि एकदम राम्रो फर्ममा थिए। उनी अब यो म्याचमा पनि त्यति बलै खेल्न पाएनन् उनी आउट भइहाले। अब यहाँ धेरै कुरा उठ्छ, अनिल शाह छन्, अनिल शाहले युएसएमा 50 बनाएको ह्यान त्यान कुराहरू भए तापनि मेरो विचारमा हामीले कुशल भुर्तेललाई नै अझै एउटा मौका दिनुपर्छ, हेरौँ उनले कस्तो खेल्छन्। र अनिलको कुरा आयो, अनिल शाह भर्खरै इन्जुरीबाट ब्याक भएका हुन्। उनी नेसनल टिमको स्क्वाडमा नै त्यति छैनन् र त्यसैले अनिललाई पनि आउने बित्तिकै स्क्वाडमा अलिकति पर्फर्म गर्नलाई प्रेसरै छ। र अन्य कुरा गर्नु पर्दाखेरि मान्छेहरूले अब भन्न त यो के अरे अरू अर्जुन कुमार, अर्जुन साउद, देव खनाल कति राम्रो राम्रो ह्यान त्यान कुराहरू गरिरहेका छन्। अब एउटा म्याच हार्ने बित्तिकै प्लेयरहरूलाई लिएर धेरै नै क्वेसनहरू गर्ने काम भइरहेको छ, जुन मलाई त्यति राम्रो हो जस्तो लाग्दैन। किनभने हाम्रो बेस्ट प्लेयर भनेकै यिनीहरू नै हुन्। अन्य प्लेयर भनेको हाम्रो त्यति रेगुलर नखेल्ने, जस्तै हामीले अर्जुन कुमारको नाम लिइरहेका छौँ, उनी त्यति रेगुलर खेलेका छैनन्। उनलाई सुदूरपश्चिमबाट पनि अब T20Iमा पनि एनपिएलमा पनि खेलाउने गरेकै छैन। हामीले प्लेयरलाई ल्याउनलाई त प्लेयरले पनि उसको जस्तै एनपिएलहरूमा खेलेको हुनु पर्यो, अब सिधै चान्स दिनलाई पनि यङ प्लेयर केही गरी फ्लप भइहाल्यो भने उसकै करियरमा समस्या आउने हो। र अन्य ब्याट्सम्यानमा हाम्रो यही स्क्वाडमै भएको कुरा गर्नुपर्दाखेरि हाम्रो लागि अनिल शाह ब्याकअपमा छँदैछन् भुर्तेलको, र अर्को ब्याट्सम्यान पनि हाम्रो कुशल मल्लका रूपमा रहेका छन्। कुशल मल्लको पनि युएमा एकदम राम्रै एभरेज छ, उनी त्यत्रो राम्रो एभरेज हुँदाहुँदै पनि मौका पाएका छैनन्। र अब नेपालको स्क्वाडको कुरा गर्नुपर्दाखेरि त यो भइहाल्यो, एउटा मात्र चेन्ज हुनेछ। अब कोचले के गर्नुहुन्छ। र युएईको स्क्वाडको कुरा गर्नुपर्दाखेरि युएईले एकदमै ब्रेभ कल लिएको छ आफ्नो स्क्वाडलाई लिएर। युएईले आज युएसएको गेममा पनि 5 जना नयाँ खेलाडीहरूलाई डेब्यू गराएको थियो। र युएईको हामीले प्लेयर्स टु वाचको कुरा गर्नुपर्दाखेरि बलिङतर्फ जुनेद सिद्दिकी एकदमै राम्रो बलर, उनी पहिलाको भन्दा धेरै नै इम्प्रुभ भएका छन् अहिले। उनले यो IL T20 खेलेदेखि उनको छुट्टै बलिङमा छुट्टै चाम छ। र त्यस्तै गरी अर्का खेलाडी युएईका भर्खरै डेब्यू गरेका के अरे कौशिक, हर्षित कौशिक र ब्याट्सम्यानमा ओपनिङ ब्याटर एलिसान र अहिले नयाँ आएको ब्याट्सम्यान मैले आज युएसएको गेममा देखेको थिएँ सोएब खान कि के भन्ने, उनले एकदमै राम्रो खेलिरहेका थिए, तर उनी रनआउट भए, त्यसले पनि युएई ठुलो रन बनाउनबाट चुकेको थियो। र यो त रह्यो हाम्रो युएईका प्लेयर्स टु वाचहरू। र नेपालको चाहिँ के इम्प्रुभ गर्नुपर्ने छ युएईलाई हराउन, कस्तो खेल्नुपर्छ भन्दाखेरि हाम्रो मेन बेस भनेकै ब्याटिङमा ओपनिङ हो। ओपनिङ हाम्रो एकदमै राम्रो स्टार्ट दिनु पर्यो ओपनिङले। ओपनिङले राम्रो स्टार्ट दिएपछि मलाई जहाँसम्म लाग्छ अटोमेटिकल्ली हामीले मिडल अर्डर र डेथमा पनि ब्याटिङमा राम्रो गर्नेछौँ। र ब्याटिङ गर्दाखेरि हामीले धेरै डट खानु भएन, सकेसम्म स्ट्राइक रोटेट गरेर खेल्नु पर्यो। अनि डट खाएपछि पनि इयर सर्टको लागि जानु भएन, हामीले छक्का हान्न मात्र जानु भएन, हामीले चौका पनि हान्न सक्छौँ, त्यसको बारेमा पनि विचार गर्नु पर्यो। अनि स्टेप आउट गरेर एकदम फुटवर्क राम्रोसँग युज गरेर खेल्नु पर्यो ब्याटिङमा। र बलिङमा भन्नुपर्दाखेरि हाम्रो बलिङमा अलिकति बलरहरू राम्रोसँग रोटेट गर्न नसकिएको जस्तो लागिरहेछ मलाई क्याप्टेनले। बलर पनि हामीले धेरै युज गर्छौँ, त्यो धेरै युज गर्ने काम चाहिँ अलिकति कम गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले म्याक्सिमम् 6वटा बलर युज गर्दाखेरि हामीलाई एकदम इनफ हुन्छ। हामीले मेन 4वटा बलर, 2टा फास्ट बलर र 2टा स्पिनरको 10-10 ओभर पुरा गरेर अन्य बलरहरूलाई अन्य 2टा बलरबाट हामीले 10 ओभर मजाले इजिली निकाल्न सक्छौँ। तर क्याप्टेनले 8वटा बलर 8जनाले युज गरिरहेछन्, त्यसले गर्दाखेरि क्याप्टेनलाई नै कसको ओभर कति छ भन्ने थाहा नभइरहेको जस्तो लागेको छ मलाई। र हामीले मेन बलर सन्दीप, ललित र अब सम्पाल कामी, करण केसी को खेल्छन् उनी र नन्दन यादवको चाहिँ पुरै 10-10 ओभरको कोटा फुलफिल गर्नुपर्ने हुन्छ र बाँकी अन्य दुईजना मात्र युज गर्दाखेरि पनि हामीले 50 ओभर मजाले भ्याउन सक्छौँ। र हामीले ललितको ओभर 10 ओभर भ्याउनलाई हामीले ललितलाई पावर प्लेमा पनि मौका दिनुपर्ने हुन्छ, जुन हामीले अस्तिको गेममा देखेनौँ। र हामीले आशा गरौँ ललितलाई पावर प्लेमा पनि युज गरिन्छ। र बलिङ त हाम्रो लगभग सेटलै छ, हाम्रो मेन प्रब्लम भनेको ब्याटिङ हो। र कोचले यसलाई कुन रूपमा हेर्नुहुन्छ त्यो पनि एकदमै राम्रो रहेको छ। र हामीले यदि टस जितेको खण्डमा हामीले ब्याटिङै गर्दाखेरि राम्रो हुन्छ, किनभने हाम्रो ब्याटिङ पहिला गर्दाखेरि यो युएईमा राम्रो रेकर्ड छ र ब्याटिङ गर्दाखेरि हामीले अपोनेन्टलाई प्रेसरमा पनि राख्न सक्छौँ, किनभने अलरेडी रन बोर्डमा बनिसकेको हुन्छ। केही गरी विकेट गएको खण्डमा तपाईँको अपोनेन्ट प्रेसरमा पर्न सक्छ, त्यही भएर पनि हामीले टस जितेको खण्डमा ब्याटिङ रोज्नुपर्नेछ। र हाम्रो नेपालको तर्फबाट प्लेयर्स टु वाचको कुरा गर्नुपर्दाखेरि हाम्रो युएईसँग जहिले पनि राम्रो प्रदर्शन गरेका, ओडिआईमा राम्रो प्रदर्शन गरेका गुलसन झा, बलिङतर्फ सन्दीप लामिछाने र ब्याटिङतर्फ हाम्रो नम्बर 3 भीम सार्की र रोहित पौडेल। मैले यसपालि रोहितबाट अलिकति एउटा ठुलो लामो इनिङको अपेक्षा गरेको छु। यो चाहिँ मेरो 4जना प्लेयरहरू नेपालको तर्फबाट केही गर्न सक्छन् कि, युएईमा केही इम्प्याक्टफुल पर्फर्मेन्स आउँछन् कि आउँछ कि भन्ने हो। र हेरौँ के हुन्छ, गेमले कस्तो मोड लिन्छ। हामीले आशा गरौँ हामीले अब खेल्ने 19वटा म्याचमा 15वटा म्याच जित्न पर्ने हुन्छ आफ्नै हिसाबले आफैले क्वालिफाई गर्नलाई। र हामीले 15वटा गेम नजितेको खण्डमा हामीले अरू अन्य टिमहरूको प्रदर्शनमा निर्भर रहनुपर्ने हुन्छ। हामीले आशा गरौँ हाम्रो टप थ्रीमा पर्ने सम्भावना अझै नै जीवित रहनेछ। हामीले युएईलाई हराएर हाम्रो जर्नी अझै पनि वर्ल्ड कपको लागि जर्नी कन्टिन्यू गर्नेछौँ। र भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.